हेलो स्टुडेन्ट्स, गुड इभिनिङ। हामीलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा पनि म तपाईहरुलाई केही इम्पोर्टेन्ट च्याप्टरको बारेमा अध्ययन गराउने छु र त्यो इम्पोर्टेन्ट च्याप्टरको बारेमा अध्ययन गरिसकेपछि यो भिडियोलाई आफू सँगसँगैका साथीहरूलाई शेयर गर्न पनि नभुल्नुहोला। र आज तपाईहरुलाई म बताउन गइरहेको छु एउटा न्युमेरिकल क्वेसनको बारेमा जुन इम्पोर्टेन्ट रहन गएको छ र तपाईले एक्जाममा सोध्ने भनेको चाहिँ एउटा 5 मार्क्समा सोध्ने चान्स हुन्छ, त्यही भएर चाहिँ यो 5 मार्क्समा सोधिन्छ, एकदमै इम्पोर्टेन्ट रहेको छ है। यदि यो सोल्युसन गर्नुभन्दा अगाडि तपाईहरुलाई म केही कुराको बारेमा जानकारी गराउँछु र यदि तपाईले चाहिँ युनिट 1 देखि है कुनै पनि टपिकको बारेमा पढ्नु भएको छैन भने, यदि कुनै टपिक पढ्नु छुट्नु भएको छ भने पनि तपाई मजाले चाहिँ मैले सबैवटा भिडियोहरू अपलोड गरिसकेको छ है। युनिट 1 देखि भनौँ अहिलेसम्म सबै टपिकहरू कम्प्लिट भइसकेका छन् अथवा चाहिँ सबै भिडियोहरू अपलोड भइसकेका छन् र साथसाथै 7वटा सिद्धान्तका भिडियोहरू पनि अघि नै अपलोड भइसकेका छन्। यदि तपाईहरुले चाहिँ थ्योरिकल कुराहरू र ती सिद्धान्तहरूको बारेमा अध्ययन गर्नु भएको छैन भने चाहिँ एकचोटि अध्ययन गरेर अवश्य आउनु होला, किनभने मैले चाहिँ त्यहाँ इम्पोर्टेन्ट इक्जाममा आउने खालका क्वेसन अथवा इक्जाममा आउने खालका टपिकहरूको बारेमा मात्र भिडियो बनाएर अपलोड गरिसकेको छु। एकदमै इम्पोर्टेन्ट भिडियोहरू रहेको छ अथवा एकदमै इम्पोर्टेन्ट टपिकहरू रहेको छ। यदि तपाईले चाहिँ ती टपिकहरूको बारेमा अध्ययन गर्नु भएको छैन भने चाहिँ एकचोटि अवश्य अध्ययन गर्नै पर्ने हुन्छ है। र यसपछि यतिकै अध्ययन गरिसकेपछि फेरि हामी न्युमेरिकलतिर जानेछौँ। न्युमेरिकलतिर पनि केही 4, 5, 6वटा क्वेसनसम्म आउँछन्, लगभग हामीले इकोनोमिक्समा 6वटा क्वेसनसम्म आउँछन्। ती 6वटै क्वेसनलाई म एक एक भिडियोद्वारा सोल्युसन गरेर बनाउँदै अपलोड गर्दै गर्नेछु र तपाईँ हेर्दै गर्नुहोला है। र जस्तै आज तपाईँहरूलाई म बताउने छु चाहिँ जस्तै क्वेसन चाहिँ कसरी सोधिन्छ भने चाहिँ given total cost function TC बराबर अथवा टोटल कस्ट कुल लागत बराबर दिएको हुन्छ हामीले चाहिँ 500 प्लस 4Q plus 0.5 Q square दिएको छ है। अझ फाइन्ड हामीले चाहिँ के निकाल्नु पर्ने अथवा हामीले चाहिँ के पत्ता लगाउनु पर्ने हो त्यसको बारेमा पनि हेर्छु म। फाइन्ड चाहिँ टिएफसी है, हामीले के निकाल्नु भनेको छ टिएफसी निकाल्नुहोस् भनेको छ सुरुमा चाहिँ, त्यसपछि हामीले चाहिँ टिभिसी निकाल्नुहोस् भनेको छ र त्यसपछि हामीले चाहिँ एभिसी निकाल्नुहोस् भनेको छ र त्यसपछि हामीले चाहिँ एसी अनि चाहिँ लास्टमा चाहिँ एमसी निकाल्नुहोस् भनेको छ है। अब सोल्युसनतर्फ जाउँ है। सोल्युसन गर्दाखेरि सुरुमा चाहिँ तपाईँले के गर्नु होला, नम्बर 1 स्टेप अथवा 1 नम्बर स्टेपमा के गर्ने तपाईँले चाहिँ भन्दाखेरि क्यू बराबर 0 मान्ने है, अरू केही नगर्ने, क्यू बराबर 0 मान्ने है। र एक स्टेप है, नम्बर स्टेप मैले एक लेखेँ बुझ्नको लागि सजिलो होला भनेर चाहिँ 1 नम्बर स्टेपमा क्यू बराबर 0 मान्ने। त्यसपछि दोस्रो नम्बर स्टेपमा के गर्ने तपाईँले चाहिँ टिसी बराबर टिएफसी लेख्ने है, टिसी बराबर टिएफसी लेख्ने, किनकि जति टिएफसी हुन्छ सुरुमा जति टिएफसी हुन्छ त्यति टिसी नै हुन्छ, त्यही भएर मैले टिएफसी बराबर टिसी लेखेको है। जस्तै उत्पादन परिमाण, जस्तै मानौ यो आउटपुट हो 0 1 0 1 2 3 हुँदा है, त्यसै गरेर हाम्रो टिएफसी जहिले पनि स्थिर हुन्छ है। जस्तै मानौ यसमा सुरुमा 100 देला, फेरि तपाईँले यसरी डट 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 गरेर पनि दिन सक्छ है। त्यति बेला तपाईँले टेबल भर्न पनि आउँछ, त्यो पनि बताउँछु म। टेबल भर्दाखेरि सुरुमा 100 छ, तल केही दिया छैन भने तपाईँले लास्टसम्म 100 नै लेख्नुपर्ने हुन्छ है, किनकि चाहिँ टिएफसी टोटल फिक्स कस्ट कुल स्थिर लागत भनेको जहिले पनि स्थिर हुन्छ है, त्यही भएर चाहिँ यस्तै लेख्नु होला। र त्यसपछि हामीले टिभिसी उत्पादन परिमाण 0 हुँदा 0 नै हुन्छ र टिसी भनेको के हो, टिभिसी र टिएफसी को जोड हो भने चाहिँ यी दुईटालाई जोडेर टिसी आउँछ भनेर सही लेखेको है। त्यही भएर मैले टिसी बराबर टिएफसी लेखेको है। जति टिसी छ हेर्नु होला है, टिसी सही छ भने टिएफसी पनि कति छ सही छ, त्यही भएर मैले टिसी बराबर चाहिँ टिएफसी लेखेको है। ल यति चाहिँ बुझ्नु होला सबैले चाहिँ। अब चाहिँ त्यसपछि दोस्रो नम्बर स्टेप चाहिँ तेस्रो नम्बर स्टेपमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले निकाल्नु पर्ने के हो त, माथि टिएफसी सोधेको छ भने चाहिँ टिएफसीलाई लेख्छौँ हामी, टिएफसी बराबर टिसी लेख्छौँ है। अब हामी केही पनि गर्दैनौँ, अर्को लाइनमा गएर टिसीको मान राख्छौँ, माथि टिसीकै मान दिएको छ है। नम्बर तेस्रो स्टेपमा गएर चाहिँ हामीले के लेख्छौँ चाहिँ जे निकाल्नु पर्ने हो त्यो बराबर लेख्यौँ र टिसी लेख्यौँ है। र टिसीको ठाउँमा अब माथि मान दिएको छ, मानहरू लेख्दै जाउँ, 500 प्लस त्यसपछि कति छ 4। अझै क्यूको ठाउँमा हामीले कति मानिसकेका छौँ 0 मानिसकेका छौँ भने अब क्यू लेख्नु पर्दैन, हामीले चाहिँ 0 लेख्दा हुन्छ, इन्टु 0 प्लस त्यसपछि कति छ 0.05 स्क्वायर भनेको छ, कति भनेको छ 0.05 क्यू स्क्वायर भनेको छ। अब चाहिँ हामीले क्यू स्क्वायर लेख्नु पर्दैन, 0 स्क्वायर लेख्नुपर्छ है। अझ क्यू किनकि हामीले चाहिँ क्यू बराबर 0 मानिसकेका हौँ, केही गरेन। यो लाइनमा मैले के गरेको भन्दाखेरि चाहिँ क्यूको मान 0 मात्र मानेको है, टिएफसीलाई सोल्युसन गर्दा क्यूको मान 0 मात्र मानेको। यदि तपाईँले यहाँसम्म पनि बुझ्नु भएन भने एकैचोटि भिडियोलाई पछाडि गएर रिपिट गर्नु होला, तपाईँ क्लियर बुझिहाल्नुहुन्छ होला है। ल सुरुमा चाहिँ के गर आउँछ हिसाब गर, 500 को 500 हो र प्लसको प्लस हो, अनि चाहिँ 4 इन्टु 0 गर्ने भने कति हुन्छ क्यालकुलेटरमा हानिहाल्नु होला है, 0 नै आउँछ। प्लस 0.05 इन्टु चाहिँ क्यू 0 को स्क्वायर गर्ने हो भने कति आउला, त्यतिखेर पनि 0 नै आउला है। ल यसलाई सोल्युसन गरिदिने हो भने कति आउला, फेरि चाहिँ 500 5 0 0 जोड्ने हो भने चाहिँ 500 नै हुन्छ भने चाहिँ अब के लेख्नु पर्ने 500 है।
ल यो चाहिँ तपाईँको एउटा आन्सर भइसक्यो। टिएफसी बराबर कति निकालिसक्नुभयो तपाईँले चाहिँ 500 निकालिसक्नुभयो भनेपछि अब तपाईँले अर्को सोल्युसन गरौँ है। अब हामी जाउँ टिबिसी सोल्युसन गर्नुतर्फ जाउँ। ल टिबिसीलाई मैले यहाँ सोल्युसन गरेँ दोस्रो नम्बरमा चाहिँ टिबिसी। ल अझै टिबिसी कसरी सोल्युसन हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा फर्मुला मैले भनेको थिएँ, के फर्मुला हुन्छ, टिसी बराबर टिएफसी प्लस टिबिसी, यो याद गर्नु होला है। अझै हामीसँग माथिका कुनै दुईवटा मान छन् भने है, दुईवटा मान छन् भने हामी मजाले चाहिँ एउटाको मान निकाल्न सक्छौँ। दुईवटाको मान छँदैछ हामीसँग, टिसीको मान पनि छ, टिसीको मान हामीले भर्खर टिएफसीको मान निकालिसक्यौँ है, टिएफसीको मान पनि छ भने चाहिँ अब हामीले निकाल्नु पर्ने के हो, त्यसलाई यता साइड लेखिदिने है, त्यो बायाँ साइड लेखौँ। हामी चाहिँ के निकाल्नु पर्ने हो, टिबिसी निकाल्नु पर्ने हो भने चाहिँ टिबिसीलाई यो साइडमा लेख्यौँ। अब बराबर गरौँ है, अझ यो टिसीलाई लेखौँ, माइनस गरौँ है, फेरि चाहिँ टिसी उतापट्टि गइसक्यो भने माइनस होला, टिसी माइनस। अब चाहिँ के छ माथि बचेको भन्दाखेरि चाहिँ टिएफसी छ भने टिएफसीलाई पनि लेख्यौँ है। र त्यसपछि केही नगर्ने, अब चाहिँ मानहरू राख्दै जाने। टिसीको मान कति छ माथि हेर्नु होला है, 500 plus 4Q plus 0.05 Q square minus, अब टिएफसीको मान हामीले कति निकालिसकेका छौँ, 500 निकालिसकेका छौँ भने 500 लेख्ने। ल अब हेर्नु होला है, यो माइनस 500 हो, यो प्लस 500 हो भने चाहिँ 500ले 500 काटिन्छ है, 500ले 500 काटिन्छ, जति पनि बिचमा बस्छ यही नै हाम्रो आन्सर हुन्छ है। 4Q plus 0.05 Q square, यही नै के हुन्छ हाम्रो चाहिँ दोस्रो आन्सर हुन्छ, अथवा चाहिँ हाम्रो टिबिसी सोल्युसन हुन्छ है। ल दुई नम्बर पाइसक्यौँ हामीले। एक नम्बर हामीले चाहिँ टिएफसी सोल्युसन गरे बाबत पायौँ भने चाहिँ एक नम्बर हामीले चाहिँ टिबिसी सोल्युसन गरे बाबत पायौँ। अब हामी चाहिँ एबिसी सोल्युसन गर्नुतर्फ लागौँ है। यदि तपाईँले बुझ्नु भएको छैन भने एकैचोटि भिडियोलाई पछाडि गरेर फेरि हेर्नु होला, मजाले बुझ्न सकिन्छ है। ल अब चाहिँ मैले यसलाई मेट दिएँ है, अब चाहिँ मैले टिएफसीलाई मेट दिएँ, फेरि चाहिँ टिबिसीलाई यस्तै हुन्छ है। ल टिएफसी हामीले कति निकालिसकेका थियौँ है, यसमा चाहिँ अब आफैले पनि हेरेर पनि भन्न सकिन्छ कति निकालिसकेका छौँ हामीले चाहिँ यो 50 मात्र, अनि यो सबैको हाम्रो चाहिँ छैन, अनि यो 50 मात्र कति आउँछ हाम्रो चाहिँ टिएफसी निकालिरहेको छौँ। त्यसपछि हामीले टिबिसी कति निकालेका थियौँ, यो 50लाई काटेर चाहिँ यो बिचको भाग मात्र के आएको थियो हाम्रो चाहिँ टिबिसी आएको थियो। यसरी पनि हेर्नु होला है तपाईँ चाहिँ। ल अझै जाउँ हामी चाहिँ के को सोल्युसन गरौँ, अब 3 नम्बरमा गएर चाहिँ एबिसीको। ल अब एबिसीको सोल्युसन गर्दाखेरि तपाईँले अब फर्मुला थाहा हुनुपर्छ। यदि फर्मुला थाहा छैन भने चाहिँ तपाईँ सोल्युसन गर्न सक्नुहुन्न। फर्मुला याद गर्ने तरिका म बताउँछु है। एबिसी बराबर केही नगर्ने, ए को ठाउँमा टीलाई मात्र राखिदिने, अरू सेम लेख्नुपर्छ तपाईँले। ए को ठाउँमा टी राख्ने, टी, अनि चाहिँ यो भी र सीलाई सेम लेखिदिने, टिबिसी अपन क्यू लेखिदिने भने यसको फर्मुला हुन्छ है। अब हामीले हेर्नु होला टिबिसीको मान निकालिसकेका छौँ है, यहाँ हामीले निकालिसकेका छौँ, त्यही मानलाई हेर्नुपर्छ हामीले चाहिँ। टिबिसीको मान कति निकालिसकेका छौँ, 4Q plus 0.05 Q square, अथवा यो बिचको भाग नै के हो त हाम्रो टिबिसी हो भने टिबिसी लेख्न सक्छौँ। टिबिसी कति आएको छ हाम्रो 4Q plus 0.05 Q square upon Q है। ल यसपछि के गर्ने भन्दाखेरि चाहिँ यसपछि यो क्यूलाई दुइटैको भागमा दिनुपर्छ। माथि पनि जति पनि सदस्य छन् टिबिसीका जति पनि सदस्य छन् ती सदस्यहरूलाई हामीले क्यूको भाग दिनुपर्छ, अथवा हामीले क्यूलाई सबैको भागमा दिनुपर्छ भने चाहिँ के लेख्नु पर्यो हामीले 4Q upon Q plus 0.05 Q square upon Q है। ल अब हेर्नु होला त्यस अर्को स्टेपमा गएर चाहिँ क्यूले क्यू काटिन्छ, के मात्र बच्छ, 4 मात्र बाँकी बच्छ है, प्लसको प्लस भयो। अनि चाहिँ यो क्यूले दुईवटा क्यूबाट एउटा क्यू मात्र काट्या हो, क्यू स्क्वायर भनेपछि दुईवटा क्यू भन्न खोज्या हो, एउटा क्यू मात्र काटिन्छ, एउटा क्यू बाँकी रहन्छ भने चाहिँ के बच्छ यहाँ चाहिँ 0.05 क्यू मात्र बच्छ है। अझ क्यू स्क्वायरबाट एउटा क्यू गइसक्यो भने चाहिँ एउटा मात्र बाँकी रहन्छ, त्यही भएर चाहिँ एउटा क्यू लेखेँ। यही नै के हुन्छ तपाईँको चाहिँ आन्सर हुन्छ है। यही नै के भयो तपाईँको टिबिसी भयो। ल यो चाहिँ के भयो टिबिसी भयो। यदि यहाँसम्म पनि बुझेन भने मैले भनिसकेँ भिडियोलाई एकैचोटि रिपिट गरेर हेर्नु होला, मजाले क्लियर भइहाल्छ है। ल यो चाहिँ तर हामीले के निकालिसक्यौँ टिबिसीलाई निकालिसक्यौँ भने चाहिँ अब हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ एसीलाई है। अब मैले यसलाई मेटिदिएँ, अब यसको काम छैन भने मैले मेटिदिएँ, सोल्युसन गरिसकेँ, यहाँबाट पनि मैले एक नम्बर प्राप्त गरिसकेँ है। र सबैले यहाँबाट एक नम्बर प्राप्त गरिसक्नुभयो भने चाहिँ ल अब यसलाई मैले मेटेँ, अब म एसी निकाल्छु है। अब मैले दुइटैले मेटिदिएँ, दुइटैको अब काम छैन, सोल्युसन भइसक्यो भने चाहिँ ल अब चाहिँ के लेख्छु म एसी है। अब हामीले के निकाल्नु पर्यो एसी। अब त फर्मुला थाहा हुनु पर्यो है। एसीको फर्मुला थाहा छैन भने सोल्युसन हुन्न। फर्मुला बनाउने तरिकामा भन्दैछु ए को ठाउँमा जहिले पनि टी राख्नु होला, टी अपन अगाडि जे छ त्यही लेखिदिने। टिसी छ भने टिसी अपन क्यू हुने भयो। यदि तपाईँले एकै ठाउँ यस्तै एबिसी दिएको छ भने ए को ठाउँमा टी राख्ने, टिबिसी अपन क्यू हुन्छ। यदि तपाईँले एएफसी दिएको छ भने ए को ठाउँमा टी राख्ने, टिएफसी अपन क्यू हुन्छ है। जहिले पनि ए दिएको छ भने चाहिँ ए को ठाउँमा टी राख्ने, अपन जे अगाडि छ त्यही लेखिदिने, अपन क्यू लेखिदिने, फर्मुला बन्छ है। ए को ठाउँमा हामीले टी राख्यौँ, टिसी अपन क्यू गर्ने है। अझै माथि दिएको छ टिसीको मान दिएको छ त्यस्तै लेखौँ, जस्ताको त्यस्तै सार्नु होला। त्यही माथिको मान 500 plus 4 Q plus 0.05 Q square upon Q भनेर है। अब केही पनि गर्नु पर्दैन, यो क्यूलाई चाहिँ माथिका सदस्यहरूले भागमा दिनुपर्छ। माथिका जति पनि सदस्य छन् टिसीका सदस्यहरूको भागमा दिनुपर्छ। सुरुमा चाहिँ कति छ टिसीको सदस्य भनेको चाहिँ 500 छ, 500 upon Q plus 4 Q upon Q plus 0.05 Q square upon Q गरिदिने है। र यसपछि क्यूले क्यू सरी है, यसमा चाहिँ माथि क्यू छैन भने काटिँदैन है, माथि क्यू छैन भने काटिँदैन, जस्ताको त्यस्तै लेखिन्छ। 500 अपन क्यू लेखिने भयो, प्लसको प्लस अब काटिने भयो, क्यू क्यूले जान्छ भने 4 मात्र बाँकी रहन्छ, प्लस अब तपाईँ के मात्र बाँकी रहन्छ, दुईवटा क्यूबाट एउटा क्यू जान्छ भने के मात्र बाँकी रह्यो, 0.05 क्यू मात्र बाँकी रह्यो। यही नै तपाईँको के हुन्छ त एसी हुन्छ है। ल एसी बराबर के हुन्छ तपाईँको चाहिँ 500 ओपन क्यू प्लस 4 हो है। यो चाहिँ के हो, 4 हो, 4 प्लस 0.05 क्यू मात्र हुन्छ, क्यू स्क्वायर हुँदैन, दुईवटा क्यूबाट एउटा क्यू काटिसक्यो है। यदि यहाँसम्म पनि बुझ्नु भएन भने एकैचोटि भिडियोलाई रिपिट गर्ने, फेरि तपाईँ मजाले बुझिसक्नुहुन्छ है। ल यसपछि जाउँ, अब चाहिँ हामीले चाहिँ लास्ट यहाँबाट पनि 1 नम्बर प्राप्त गरिसक्यौँ भने चाहिँ अब हामी चाहिँ एमसी निकालौँ, मार्जिनल कस्ट निकालौँ है। ल यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, तपाईँले चाहिँ यसमा के गर्नु पर्दैन, अलिकति डेरिभेटिभ निकाल्न जान्नुपर्छ भने चाहिँ मार्जिनल कस्ट सजिलैसँग के हुन्छ हाम्रो सोल्युसन भइहाल्छ है। र यति पनि गर्न सक्नुभयो भने 4 नम्बर त पाउनुभयो है, यतिसम्म पनि गर्न सक्नुभयो। यो भनेको एकदमै सजिलो स्टेप हो है। यो तपाईँले चाहिँ एसी पत्ता लगाउनुसम्म भनेको चाहिँ एकदमै सजिलो स्टेप हो। यहाँसम्म सोल्युसन गर्नुभयो भने 4 नम्बर त पाउनुभयो है। यदि अब यो चाहिँ एमसी मार्जिनल कस्ट अथवा सीमान्त लागत निकाल्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति भनौँ, बढी त पर्दैन, अलिकति ध्यान दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ बुझिहाल्छ। यदि डेरिभेटिभ निकाल्न आउँछ भने यो पनि योभन्दा पनि सजिलो हुन्छ। डेरिभेटिभ अलि आउँदैन भने चाहिँ एकैचोटि म सिकाउँछु, डेरिभेटिभ निकाल्न पनि सबै सिकाउँछ है। ल अब चाहिँ सुरुमा चाहिँ जाउँ हामी एमसी बराबर, अब एमसीको फर्मुला थाहा हुनु पर्यो, के हुन्छ एमसी बराबर डेल्टा टिसी अपन डेल्टा क्यू हुन्छ है। अझ यो डेल्टा टिसी अब कसरी डी क्यू पनि हुन्छ है, डिटिसी अपन डी क्यू पनि हुन्छ, यो पनि लेख्न सक्नुहुन्छ, नत्र तपाईँ डेल्टा पनि लेख्न सक्नुहुन्छ है। अझै माथि के छ, डेल्टा टिसीको मान लेखौँ है। टिसीको मान कति दिएको छ हामीलाई, 500 plus 4 Q plus 0.05 Q square upon Q भनेको छ है। ल अब चाहिँ डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। अब चाहिँ डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ, मार्जिनल कस्ट एमसी अथवा चाहिँ निकाल्दाखेरि तपाईँले के हुन्छ, जहिले पनि डेरिभेटिभ गर्नै पर्ने हुन्छ है। अझै डेरिभेटिभ गर्दाखेरि चाहिँ सुरुमा जाउँ, 500 को डेरिभेटिभ हुँदैन, अथवा जोसँग क्यू छ त्यसको डेरिभेटिभ मात्र हुन्छ, जोसँग क्यू छैन त्यसको डेरिभेटिभ हुँदैन है। यदि 500सँग क्यू छैन डेरिभेटिभ हुँदैन। यदि चाहिँ जस्तै मानव 4 क्यू, 4सँग क्यू छ भने यसको डेरिभेटिभ हुन्छ, सुरुमा केही हुँदैन, 0 हुन्छ, 0 नै लेखिदिउँ। अझै 4 क्यूको डेरिभेटिभ निकाल्नु पर्यो है। जस्तै मानव यहाँ अगाडिपट्टि देखाउनु पर्ने हुन्छ तपाईँले डेरिभेटिभ निकालेर, 4 क्यूको डेरिभेटिभ निकाल्दाखेरि के गर्नुपर्छ सुरुमा म बताउँछु है। 4को ठाउँमा 4 लेख्ने इन्टु, अझ यसको पावरमा केही छैन, क्यूको पावरमा केही छैन भन्नु खोज्या, 1 छ भन्नु खोज्या है, 1 लेख्ने तपाईँले चाहिँ इन्टु, अब पावरमा कति छ 1 छ भने 1 लेख्ने, त्यसपछि कति छ क्यू जस्ताको त्यस्तै लेख्ने, क्यूको पावरमा 1 है। अझ 4ले 1ले गुणा गर्ने कति हुन्छ, 4 एकम 4 नै होला है। अनि चाहिँ क्यू को पावरमा 1 गरिसकेपछि जहिले पनि यो स्टेपमा आएर तपाईँले चाहिँ -1 गर्नुपर्ने हुन्छ है, जहिले पनि -1 गर्नुपर्ने हुन्छ। जुनसुकै डेरिभेटिभ गर्दाखेरि पनि तपाईँले चाहिँ मल्टिप्लाई गरिसके, पावरलाई मल्टिप्लाई गरिसकेपछि जहिले पनि तपाईँले चाहिँ -1 गर्नै पर्ने हुन्छ है, पावरबाट -1 गर्नै पर्ने हुन्छ। र 1बाट 1 घटे कति हुन्छ, 0 हुन्छ। क्यूको पावरमा 0 भन्न खोजेको के हो, क्यूको पावरमा 0 भनेको त केही छैन भन्न खोजेको है, क्यू छैन भन्न खोजेको, 0 भनेको के हो त केही छैन। यदि तपाईँसँग 0 रुपियाँ छ भन्नु खोजेको के हो, तपाईँसँग पैसा नै छैन भन्न खोजेको हो त, हो त्यही भएर यो 0 भनेको के हो त अब क्यू छैन भन्न खोजेको हो, हाम्रो 4 मात्र बाँकी रहन्छ भने चाहिँ के भयो प्लस 4 है। र त्यसपछि प्लस गरौँ। अब त्यसपछि तपाईँले चाहिँ 0.05 क्यू स्क्वायरको पनि डेरिभेटिभ निकाल्नु पर्यो है, के निकाल्नु 0.05 क्यू स्क्वायरको पनि डेरिभेटिभ निकाल्नु पर्यो। सुरुको स्टेप के हो, जस्ताको त्यस्तै लेख्ने 0.05 इन्टु अझै पावरमा कति छ त्यतिले मल्टिप्लाई गरिदिने, 2 छ भने 2 क्यू स्क्वायर जस्ताको त्यस्तै साटिदियौँ है हामीले चाहिँ। अझै हेर्नु होला फेरि 0.5 क्यू 0.5 इन्टु 2 हान्ने हो भने क्यालकुलेटरमा कति आउला तपाईँको चाहिँ 0.1 आउला है। त्यसपछि क्यू स्क्वायरको क्यू स्क्वायर लेखिदिने र यो स्टेपमा आएर के भनेको थिएँ मैले चाहिँ -1 गर्नै पर्ने हुन्छ है, तपाईँले -1 गर्नै पर्ने हुन्छ, -1 गर्ने है। अझै त्यसपछि गर्ने 0.1 क्यूको पावर अब कति होला, 2 माइनस 1 भनेको त 1 हो भने चाहिँ क्यूको पावर कति भयो 1 नै हो। र यो क्यूको पावर 1 भन्नु र 0.1 क्यू भन्नु एउटै हो है, एउटा क्यू मात्र भन्न खोजा हो भनेपछि त हामी चाहिँ के लेख्छौँ अब 0.01 क्यू मात्र लेख्छौँ, पावर 1 नलेख्दा पनि हुन्छ है, पावर 1 नलेख्दा पनि हुन्छ, केही छैन भन्न खोजेको के हो त पावरमा 1 छ भनेर बुझिन्छ, त्यही भएर पावर 1 नलेख्दा पनि हुन्छ है हामी चाहिँ। ल यतिकै गर्न सक्नुहुन्छ भने तपाईँले अब जोड्ने है, यो जिरोलाई हटाइदिने, तपाईँले चाहिँ आन्सर लेख्ने, यो जिरोलाई नलेख्ने 4 प्लस 0.01 क्यू यत्तिकै तपाईँको के हुन्छ आन्सर हुन्छ है। र यत्तिकै गर्न सक्नुभयो भने यहाँबाट पनि तपाईँले कति नम्बर ल्याउनुहुन्छ, 1 नम्बर भनेपछि तपाईँले कति नम्बर छ, 5वटा तपाईँले सोधेको छ भने चाहिँ तपाईँले 5 नम्बरसम्म अथवा 5 मार्क्ससम्म अथवा 5 मार्क्ससम्म तपाईँले चाहिँ यहाँबाट कम्प्लिट गर्न सक्नु पर्यो है। तपाईँले यत्तिकै हो, केही बुझ्नु पर्दैन। मार्जिनल कस्ट निकाल्दाखेरि चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ डेरिभेटिभ निकाल्न है। ल डेरिभेटिभ निकाल्न बुझ्नु भएन भने चाहिँ म एकैछिन फेरि बुझाइदिन्छु। जस्तै मानौ 5Q 4 है, 5Q क्यूको पावर 4 को डेरिभेटिभ निकाल्नु छ भने यसको डेरिभेटिभ कसरी निकाल्ने भने यहाँ हेर्नु होला है। के गर्नु पर्दैन, 5 इन्टु पावरमा कति छ, 4 छ भने 4ले मल्टिप्लाई गर्ने है, अनि चाहिँ क्यूको पावर सेम 4 जस्ताको त्यस्तै लेखिदिने। र अब 5ले 4लाई गुणा गर्ने कति हुन्छ, 5 चौको 20 हुन्छ है। भनेपछि अब क्यूको पावर कति होला, 4 नै होला। र यो स्टेपमा आएर मैले के भनेको थिएँ, -1 गर्नै पर्छ है, जहिले पनि हामीले -1 गर्नै पर्छ, नियम हो -1 गर्ने। फेरि कति होला, 20 क्यूको पावरमा 4बाट 1 1 घट्यो कति होला, 3 होला भने 3 यही नै के हुने हाम्रो चाहिँ डेरिभेटिभ हुने भयो। 5 क्यूको पावर 4 को डेरिभेटिभ कति हुने हो तपाईँको चाहिँ 20 क्यूको पावर 3 हुने भयो। र त्यसै गरेर अब भन्छ तपाईँ अब 10 क्यूको पावर 3 को डेरिभेटिभ कति होला भने चाहिँ अब तपाईँले बुझ्नु पर्यो, 10 इन्टु 3 गर्ने 10 3 30 हुन्छ, 3बाट 1 घट्यो 2 हुन्छ भन्दाखेरि चाहिँ यसको कति होला, 30 क्यूको पावर 2 होला है। भने चाहिँ यसरी तपाईँले अब बुझ्नु पर्यो है। सबैले आफैले प्रयास गर्नु पर्यो, आफैले राखेर पनि एकैचोटि बनाउने प्रयास गर्नुहुन्छ भने तपाईँले मजाले डेरिभेटिभ गर्न सक्नुहुन्छ। आफैले राख्ने है, जस्तै 50 क्यूको पावर 3 गरेर पनि आफैले अब डेरिभेटिभ निकाल्दै जाने, आफैले मानहरू राख्ने, आफैले निकाल्दै जाने हो भने चाहिँ हो। यस्तो गऱ्यो भने तपाईँले मजाले डेरिभेटिभ निकाल्न सक्नुहुन्छ। डेरिभेटिभ निकाल्न गाह्रो छैन। यदि डेरिभेटिभ मात्र निकाल्न जान्नुहुन्छ भने चाहिँ मार्जिनल कस्टमा गाह्रो हुँदैन। र यस्तै गरेर तपाईँहरू चाहिँ डेरिभेटिभ भनेको चाहिँ अरू क्वेसनहरूमा पनि काम लाग्ने गर्छ। यदि डेरिभेटिभ नै आएन भने चाहिँ अलिकति म्याथमा प्रब्लम हुनसक्छ, त्यही भएर चाहिँ डेरिभेटिभ निकाल्न चाहिँ सबैजनाहरूले चाहिँ सिक्नै पर्ने हुन्छ, एकचोटि ट्राई गर्नै होला है सबै चाहिँ। ल यति गरिसकेपछि तपाईँले चाहिँ 5 नम्बर कम्प्लिट गर्न सक्नुभयो है। एकदमै सजिलो क्वेसन छ यो भनेको चाहिँ है, त्यति अप्ठ्यारो पनि छैन। अबका क्वेसनहरू म सोल्युसन गर्दै आउनेछु र आजको भिडियोमा मैले तपाईँलाई यही क्वेसनको बारेमा मात्रै अध्ययन गराएँ है। यही क्वेसनलाई बुझ्नु भएन भने चाहिँ जुन जुन ठाउँमा बुझ्नु भएको छैन त्यो ठाउँमा गएर एकचोटि फेरि रिपिट गरेर भिडियोलाई हेर्नु होला। मैले एकदमै सजिलो र छोटो र मिठो तरिकाबाट बुझाइदिएको छु। यदि चाहिँ बुझ्नै सकिएन भन्यो भने चाहिँ फेरि तपाईँले रिपिट गर्दै हेर्नु, जतिखेरसम्म बुझ्न सक्नुहुन्न त्यतिखेरसम्म तपाईँले चाहिँ भिडियोलाई रिपिट गरेर हेर्नुहुन्छ भने चाहिँ अवश्य बुझ्न सक्नुहुन्छ, 100% बुझ्न सक्नुहुन्छ है। र इक्जाममा सोध्ने भनेको 5 मार्क्ससम्म हो, तपाईँले चाहिँ यहाँबाट 5 मार्क्स छुटाउनु भएन है कसैले पनि। र यसपछिको भिडियोमा म तपाईँहरूलाई चाहिँ जुन इम्पोर्टेन्ट क्वेसन रहेको छ, क्वेसन नम्बर तपाईँले कति सोधिन्छ भन्दाखेरि 15 नम्बरमा है, तपाईँले सोधिने भनेको कतिमा हो, 15 नम्बर क्वेसनमा सोधिन्छ है, पेपरको 15 नम्बर क्वेसनमा सोधिन्छ। त्यो क्वेसनको सोल्युसन गर्ने तरिका म चाहिँ अर्को भिडियोमा बताउने छु र त्यति बेलासम्म तपाईँहरूले चाहिँ यो क्वेसनको बारेमा सबैले चाहिँ सोल्युसन गर्न सक्नुपर्छ है, आफै नहेरिकन सोल्युसन गर्न सक्नुपर्छ। यस्ता धेरै क्वेसनहरू तपाईँ ओल्ड is गोल्डमा भेटाउन सक्नुहुन्छ, यदि त्यहाँबाट सोल्युसन गर्न सक्नुहुन्छ भने चाहिँ झनै राम्रो हुन्छ। र आजको भिडियोमा मैले यत्तिकै बताउँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।